गट्ठाघर दुर्घटना अपडेट, ट्रक चालक पक्राउ, मृतक पुरुष भएको प्रहरीको पुष्टि। गरिबलाई कानुन देखाएर हुँदैन, नयाँपन दिने गरी काम गर्नुहोस् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। साथै नयाँ कीर्तिमान राख्ने गरी विकासको ठोस योजनामा लाग्नुहोस् भन्दै मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। जनार्दन शर्माले पार्टी फुटाउँदैछन् भनेर चलाइएको हल्ला निराधार भएको प्रचण्डको प्रष्टीकरण। माओवादी बैठकमा जनार्दनले भने पार्टीलाई थप सुदृढ बनाउनका लागि प्रश्न उठाएको हो। नेकपा माओवादी केन्द्रले भन्यो नेकपा एससँग एकताको लागि घनीभूत छलफल चलिरहेको छ। नेकपा एसले भन्यो माओवादीसँग छलफल चलिरहेको छ, तत्काल एकताको कुरा छैन। नेपाली काङ्ग्रेसको महाधिवेशन आउन एक वर्ष बाँकी रहँदा सभापतिमा शेखर कोइरालाको दाबी। नेपालमा सबैभन्दा मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार हो, हदम्याद राखिनु हुँदैन भन्दै गगन थापाको विश्लेषण। लोडसेडिङ हुँदा खुसी हुने जमातले मेरो विरोध गर्यो भन्दै कुलमान घिसिङको गुनासो। विपिनको रिहाईका लागि सहयोग गर्न कतारलाई गृहमन्त्री रमेश लेखकको आग्रह। आइतबार भारत भ्रमणमा जाँदै परराष्ट्र मन्त्री आर्जु राणा मोदीसँग भेट अनिश्चित। देशमा अस्थिरता मचाएर लाभ लिन खोजेपछि काङ्ग्रेस एमाले मिलेको भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। 10 वर्षमा विदेशमा पढ्न जान अनुमति लिने विद्यार्थीको सङ्ख्या 300% बढ्यो। पेट्रोल डिजल र मट्टीतेलको भाउ घट्यो। विवाह नगरे आत्महत्या गर्ने धम्की दिएर जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ। सिन्धुलीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 11 जना घाइते। विदेशी पर्यटकका लागि आफ्नो सीमा खुला गर्ने उत्तर कोरियाको निर्णय। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप सुरु हुन 3 दिन बाँकी रहँदा पनि मैदानको टुङ्गो लागेन। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल साउन महिनाको 32 गते शुक्रबार, इस्वी सम्वत 2024 अगस्त 16 तारिक। आज साउन शुक्ल एकादशी पुत्रदा एकादशी व्रत पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाइ लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचारको ढोका उगारौँ गट्ठाघर दुर्घटनाको प्रसङ्गबाट। भक्तपुरको गट्ठाघरमा ट्रकले ठक्कर दिँदा स्कुटर चालक मृत्यु भएकोमा ट्रक चालकलाई प्रहरीले पक्राउ गरेको छ। ट्रक चालक सर्लाही मलङ्गवा नगरपालिका 2 घर भएका 32 वर्षीय सत्येन्द्र श्रेष्ठलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय भक्तपुरका डीएसपी राजन कार्कीले जानकारी दिएका छन्। त्यस्तै स्कुटी चालक अन्दाजी 20-25 वर्षीय पुरुष भएको पनि कार्कीले जानकारी दिए। यसअघि महिला भनिएकोमा उक्त शनाखत गलत भएको थियो। प्रहरीले सीसीटीभी फुटेज हेर्दा पुरुषले बा 49 प 8940 नम्बरको स्कुटर चलाएको देखिएको छ। यसैको आधारमा पुरुष मृतक भएको प्रहरीले पुष्टि गरेको हो। यद्यपि मृतकको पहिचान भने खुलिन सकेको प्रहरीले जनाएको छ। त्यस्तै थानिएको भिडलाई नियन्त्रणमा लिन 22 राउन्ड अश्रु ग्यास पनि प्रहार गरिएको कार्कीले जनाएका छन्। बिहिबार दिउँसो 1:45 बजेतिर मालवाहक ट्रकले स्कुटरलाई ठक्कर दिएको थियो। ट्रकको चक्कामुनि परेर स्कुटर चालकको घटनास्थलमै मृत्यु भएको थियो। ट्राफिकले स्कुटरलाई चेक जाँच गर्दै गर्दा तीव्र गतिमा आएको ट्रकले घिसारेको बताइएको छ। ना 6 ख 2173 नम्बरको मालवाहक ट्रकले बा 49 प 8940 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पुर्याइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका नाममा कार्यक्रमहरू तय गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजोको बैठकमा मन्त्री सचिव लगायतलाई निर्देशन दिँदै उनले प्रधानमन्त्री लगायतका नामको साटो जनताका नाममा कार्यक्रम बनाउन निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। कार्यक्रमहरू प्रधानमन्त्री लगायतका ठूला नाममा राख्ने काम भयो। यही सिको गर्दै प्रदेशमा पनि मुख्यमन्त्रीसँग फलानु कार्यक्रम भनेर आएका छन्। यो परिपाटीलाई बदलेर जनतासँग रोजगार जस्ता कार्यक्रम राख्न निर्देशन दिन्छु। नयाँपन दिने गरी काम गर्नुहोस् उनले भने। प्रधानमन्त्री ओलीले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान स्तर उन्नतिका लागि सम्पूर्ण समय दिएर काम गर्न पनि निर्देशन दिए। उनले पुँजीगत खर्च बेरोजु नहुने गरी 100% खर्च गर्न, दशौं राष्ट्रिय खेलकुदलाई भव्य र प्रभावकारी बनाउन आवश्यक प्रस्ताव ल्याउन पनि निर्देशन दिएका थिए। बैठकमा उनले मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने, बजारमा स्वस्थ खाना उपलब्ध हुने वातावरण बनाउन र कृषि उपजको निर्यात हुने गरी आधार तयार गर्न समेत निर्देशन दिए। गरिबलाई कानुन देखाएर मात्रै हुँदैन, उनीहरूलाई केन्द्रमा राखेर विकासका कार्यक्रम तय गर्न सकियो भने मात्रै अर्थपूर्ण रहन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउँदैछ भनेर चलाएको हल्लामा कुनै सत्यता नभएको बताएका छन्। स्थायी कमिटिको बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी फुट्दैछ भनेर चलाएको हल्ला निराधार भएको उनले बताए। उनले भने पार्टी फुट्ने भन्ने चर्चा गलत र निराधार हो। पार्टी फुट्छ भनेर प्रचार धेरै भयो, कतिपय सन्दर्भमा आशंका र भ्रम पनि भए, तर यो बैठकसम्म आइपुग्दा सबै भ्रम चिरिएका छन्।
कमरेड प्रभाकरले पार्टी फुटाउँछ भनेर माहौल बनेको छ, त्यो बिल्कुल गलत हो। उनले यो बैठकपछि पार्टी एकताबद्ध भएर अघि बढेको सुनाए। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष प्रचण्डलाई थप सुदृढ बनाउनका लागि आफूले प्रश्न उठाएको प्रष्टीकरण दिएका छन्। स्थायी कमिटिको बैठकमा प्रचण्ड र शर्मा दुवैले आफ्नो कुरा राखेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। उनले भने बैठकमा उहाँहरूले आफ्नो कुरा राख्नुभयो। उहाँले मैले जे जे कुरा उठाएको छु अध्यक्षलाई सबल र सुदृढ बनाउनका लागि उठाएको हुँ भन्नुभयो। अध्यक्ष प्रचण्डले पनि शर्माले उठाएको विषय राजनैतिक दस्तावेजमा समावेश गर्ने बताए। अब प्रदेश स्तरको केन्द्रीय कमिटिको बैठकमा आफूहरूसँगै गएर छलफल गर्ने बताए। नेकपा एसका प्रवक्ता जगन्नाथ खतिवड़ाले कुनै पनि पार्टीसँग पनि एकीकरण गर्ने कुरा नचलेको प्रष्टीकरण दिएका छन्। माओवादी केन्द्रसँग पार्टी एकता गर्न वार्ता सकारात्मक भएको चर्चापछि उनले कम्युनिस्ट पार्टी बीचमा समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल चलिरहेको बताए। उनले भने कम्युनिस्ट पार्टीहरूको बीचमा समसामयिक राजनीतिक परिस्थितिको विविध पक्षहरूमा समीक्षा गर्न छलफल चलिरहेकै छ। समाजवादी मोर्चाको गतिविधि बढाई वामपन्थीहरूको बीचमा न्यूनतम सहकार्य अगाडि बढाउन पहल गरिरहने हाम्रो नीति नै हो, त्योभन्दा बढी केही छैन। उनले सबै राजनीतिक दलका आफ्ना कार्यनीति हुने उल्लेख गर्दै त्यसबाट बहकिन नहुने उनको मत छ। उनले थपे, हामीले आफ्नो पार्टी सबल बनाउने दिशा समाउने हो। कम्युनिस्ट पार्टीको सबै झण्डा उस्तै हो, त्यो साझा छ। कलम चुनाव चिन्ह हाम्रो विशेष परिचय हो। यो परिचयलाई मेट्ने गरी पार्टीले कुनै काम गर्दैन। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले 15औं महाधिवेशनमा नेतृत्वमा उठ्ने बताएका छन्। पछिल्लो समय 15औं महाधिवेशन समयमै गरिनुपर्ने विषयमा केन्द्रीय कमिटी बैठकमा जोरदार रूपमा कुरा राख्दै आएका शेखरले आफू सभापतिमा उठ्ने र स्वाभाविक दावेदार रहेको स्पष्ट पारेका छन्। शेखरकै समूहमा रहेका महामन्त्री गगन कुमार थापाले पनि 15औं महाधिवेशनमा सभापतिमा उठ्ने गरी तयारी थालेका छन्। तर शेखरले पनि आफू 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवासँग पराजित भएकोले आगामी महाधिवेशनमा स्वाभाविक दावेदार रहेको स्पष्ट पारेका छन्। हिजो बिहिबार विराटनगर विमानस्थलमा मिडियाकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले आफूले 15 महाधिवेशनमा सभापति उठ्ने गरी देशव्यापी रूपमा पार्टीको अभियान चलाएको र कार्यकर्ताहरूसँग साक्षात्कार गरिसकेको पनि स्पष्ट पारे। 15औं महाधिवेशनमा शेरबहादुर देउवाले भने कसलाई अघि सार्छन् भन्ने विषय अहिले पर्खाइको विषय बनेको छ। देउवा समूहमा नेतृत्वका लागि आधा दर्जन नेताहरूको दौडधुप छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचारको मुद्दामा हदम्याद राखिन नहुने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा जारी भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उनले पछि आवश्यक परेको खण्डमा छलफल गरेर हदम्याद राख्न सकिने अवस्था रहेको भए पनि अहिलेको राजनीतिक परिस्थितिमा हदम्याद हटाउन नसकिने बताएका हुन्। हदम्यादको सम्बन्धमा हामीभित्र व्यापक बहस चलिरहेको अवस्था छ। योभन्दा पहिला थिएन, ल्याउनु भएको छ। सार्वजनिक पदमा बसेको व्यक्तिले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँछ भने त्यसमा हदम्याद लाग्दैन, तर व्यक्तिगत रूपमा भ्रष्टाचार गर्छ, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको छैन भने निश्चित अवधिभित्र अनुसन्धान सक्नुपर्छ भन्ने उद्देश्यको साथ आएको भन्ने मैले बुझेको हो। उनले भने पछाडि अभ्यास गर्दै जाँदा कुनै बेला आवश्यक पर्यो भने त्यो बेलामा छलफल होला, तर अहिले हामी जुन खालको राजनीतिक अवस्थामा हामीहरू छौँ, नेपालको सबैभन्दा राम्रोसँग मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार हो। एउटाले अर्कोलाई त मेरो नहेर म तेरो हेर्दिनँ भनेर मिल्ने कुरा भएकाले हदम्याद अहिले राखेर जान हुँदैन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङ हुँदा खुसी हुने जमातले आफ्नो विरोध गर्ने गरेको गुनासो गरेका छन्। प्राधिकरणको वार्षिक उत्सवको सन्दर्भमा बिहिबार काठमाडौँमा आयोजित सम्मान तथा पुरस्कार वितरणमा उनले प्राधिकरण घाटामा जाँदा र लोडसेडिङ हुँदा खुसी हुने जमात ठूलो रहेको र उनीहरूले विरोध गरेको जिकिर गरे। केही जिम्मेवार पदाधिकारी लगायतले जिम्मेवार ठाउँमा पुगेर प्राधिकरणको हिसाब किताबप्रति आशंका व्यक्त गर्ने गरेको उनको भनाइ छ। महालेखा परीक्षकको तीनवटा संस्थाले अडिट गरेको हिसाब कसरी फेक हुन्छ उनको प्रश्न थियो। प्राधिकरण सरकारको ठूलो संस्था भएकाले जिम्मेवारीपूर्वक नै काम गरिरहेको घिसिङको धारणा छ। 8 वर्षअघि 35 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरण 47 अर्ब नाफामा पुग्नु ठूलो सुखद विषय भएको उनले बताए। नेपालको विद्युत क्षेत्रमा ठूलो क्रान्ति भएको र अहिले सबै क्षेत्रमा विद्युतीय गाडी सञ्चालन हुन थालेको भन्दै उनले वितरण, प्रसारण र उत्पादनमा मात्रै प्राधिकरणले 1 खर्ब लगानी गरेको जानकारी पनि दिए। गृहमन्त्री रमेश लेखक र नेपालका लागि कतारका राजदूत मिसाल बिन मोहम्मद अल अन्सारी बीच बिहिबार शिष्टाचार भेट भएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको भेटमा मन्त्री लेखकले हमासको अपहरणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि आवश्यक सहयोग गरिदिन राजदूत अन्सारीलाई आग्रह गरे। साथै कतारमा रहेका नेपाली कामदारहरूलाई 24 घण्टा नै बिमाको व्यवस्था तथा कतारमा रही मृत्यु एवं घाइते भएका नेपालीहरूको राहत र उद्धारमा जोड पनि दिए। उनले कतारका विभिन्न जेलमा सजाय भोगिरहेका नेपाली नागरिकलाई आम माफी तथा सजाय छुट व्यवस्था मिलाइदिन पनि आग्रह गरे।
आइतबारबाट परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले भारत भ्रमण सुरु गर्ने भएकी छन्। 3 दिने भारत भ्रमणमा मन्त्री राणाले भारतीय समकक्षी डाक्टर एस जयशङ्करसँग भेटघाट गर्नेछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट हुने वा नहुने बारे भने केही नखुलेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। यद्यपि परराष्ट्र मन्त्रालयबाट भारत भ्रमणको औपचारिक जानकारी भने सार्वजनिक भएको छैन। केही दिन अगाडि भारतीय विदेश सचिव विजय मिश्री नेपाल आएका थिए। उनकै निम्तोमा राणा भारत जान लागेको बताइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशमा देखिएको राजनैतिक अस्थिरतालाई स्थिरतामा ल्याउन राजनैतिक दलको ध्यान केन्द्रित हुनुपर्ने बताएका छन्। नेकपा एमाले बागमती प्रदेश समन्वय समितिको पहिलो बैठकलाई बिहिबार पार्टीको बागमती प्रदेश कार्यालयमा सम्बोधन गर्दै महासचिव पोखरेलले राजनैतिक स्थिरता बिना देशमा विकास र समृद्धि सम्भव नभएको बताए। देशमा राजनैतिक अस्थिरता मच्चाएर लाभ लिन चाहने शक्तिले टाउको उठाउन खोजेको कारण दुई ठूला राजनैतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको उनले बताए। अहिलेको सत्ता समीकरण स्थायित्व, स्थिरता र विकासको लागि भएको उनले बताए। पोखरेलले पार्टीको अबको ध्यान बलिया राजनैतिक शक्ति निर्माणमा केन्द्रित हुनुपर्नेमा जोड दिए। यसको लागि पार्टीको वैचारिक र साङ्गठनिक कामलाई अघि बढाउनु पर्ने उनले बताए। नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेलको मूल्य घटाएको छ। इन्डियन आयल कर्पोरेसनबाट बिहिबार मूल्य घटेर आएपछि नेपालमा पनि भाउ घटाएको निगमले जनाएको छ। भारतबाट पेट्रोलमा प्रति लिटर 5 रुपियाँ र डिजेलमा 2 रुपियाँ 56 पैसा घटेर आएपछि नेपालमा पेट्रोलमा प्रति लिटर 5 र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपियाँले मूल्य घटाएको निगमका प्रवक्ताद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसअघि अब पेट्रोल प्रति लिटर पहिलो वर्गमा 162 रुपियाँ 50 पैसा, दोस्रोमा 164 र तेस्रोमा 165 पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल प्रति लिटर पहिलो वर्गमा 152 रुपियाँ 50 पैसा, दोस्रोमा 154 र तेस्रोमा 155 रुपियाँ पर्नेछ। घटेको मूल्य बिहिबार राति 12 बजेदेखि लागू हुने निगमले जनाएको छ। जबरजस्ती करणी र मानव बेचबिखनको आरोपमा दोषी ठहर भएका व्यक्ति पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उदयपुरको त्रियुगाका 34 वर्षीय दीपक कुमार बस्नेतलाई पक्राउ गरेको हो। अदालतले बस्नेतलाई 12 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना गरेको थियो। ब्युरोका अनुसार बस्नेतले 2076 सालमा पीडितलाई विवाह नगरे फेसबुकमा लेखेर आत्महत्या गर्छु भन्दै धम्की दिएर जबरजस्ती करणी गरेका थिए। त्यसपछि भारतमा गएर घरजम गर्ने भन्दै पीडितलाई लैजाने क्रममा विराटनगरको भारतीय सीमा क्षेत्रबाट एक संस्थाले उनको उद्धार गरेको थियो। सिन्धुलीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा सिन्धुलीकै गोलचोर गाउँपालिका 6 नाकाजोलीका 42 वर्षीय पृथ्वी भुजेल, सोही ठाउँका 45 वर्षका उदयबहादुर मसराङ्गी र 35 वर्षका पवन मसराङ्गीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी निरीक्षक केशवबहादुर कटवालले जानकारी दिए। उनीहरूको उपचारको क्रममा बिहान 10:30 बजे जिल्ला अस्पताल सिन्धुलीमा मृत्यु भएको हो। बिहिबार बिहान 9:15 बजेतिर कमलाबाई नगरपालिका 2 चियाबारी नजिक बीपी राजमार्गमा गोलजोरबाट सिन्धुलीतर्फ आउँदै गरेको बा 20 च 8283 नम्बरको जीप आफै अनियन्त्रित भई दुर्घटना परेको थियो। दुर्घटनामा 11 जना घाइते भएका छन्। साफ 20 वर्ष मुनिको च्याम्पियनसिप प्रतियोगिता हुन 3 दिन मात्रै बाँकी हुँदा पनि खेल हुने मैदानबारे अझै टुङ्गो लागेको छैन। खेल भदौ 2 अर्थात् आउँदो आइतबारदेखि दशरथ रङ्गशालामा हुने तय थियो। आयोजक अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रतियोगिताको तयारी पूरा भए पनि मैदानको टुङ्गो नलागेको बताएको हो। एन्फाले हिजो गरेको पत्रकार सम्मेलनमा प्रवक्ता सुरेश शाहले म्याच कमिश्नर आएर निरीक्षण गरेपछि मात्रै प्रतियोगिता हुने स्थानको टुङ्गो लाग्ने जानकारी दिए। एएफसी च्यालेन्ज लिगको प्लेअफ अन्तर्गत चर्च बोइज युनाइटेड र पारो एफसी बीच गएको मङ्गलबार दशरथ रङ्गशालामा खेल भइरहँदा मैदान हिलामे भएपछि चौतर्फी आलोचना भइरहेको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।